नमस्कार, म दिपेन्द्र अश्रुमाली फेरि पनि आइपुगेको छु आज अर्को छुट्टै भिडियो लिएर कुखुरा सम्बन्धीको। आज चाहिँ म तपाईहरुको सामु यो दशैं विशेषको कुरा गरेर चाहन्छु। तपाईहरुले कुखुरा पाल्नु भएको छ अथवा ब्रोइलर पाल्नु भएको छ अनि ब्रोइलर कुखुरा पालेर तपाई घाटा लागेर खोर त्यत्तिकै खाली छोडेर चुपचाप बसिरहनु भएको छ अथवा खोर भाडामा दिने भन्दै बस्नु भएको छ भने अब दशैं आउँदैछ हैन, दशैंको लागि अब यस्तो लोकल चल्ला हाल्नुहोस् है। तपाईले दशैंको लागि त्यो खोर खाली नराख्नुहोस्, लोकल चल्ला हाल्नुहोस्, पोथी नहाल्नुहोस्, भाले भाले किनेर हाल्नुहोस्। दशैंमा एकदमै धेरै माग हुन्छ लोकल कुखुराको। पूजा गर्नुको लागि एउटै घरमा 8वटा 10वटासम्म काटिन्छ पूजा गर्नको लागि, पूजा गरिन्छ लोकल भालेले। त्यही भएर अब भाले बिक्री गर्ने टाइम झन् सबैभन्दा धेरै लोकल कुखुरा बिक्री हुने टाइम भनेको यो दशैंको समयमा हो। तपाईले दशैंलाई टार्गेट गरेर अब हाल्नुभयो भने दशैंलाई टार्गेट गरेर एकदमै राम्रो भाले निक्लिन्छ। तपाईले राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। 400-500 हाल्नुभयो भने पनि 2-3 लाख रुपियाँ पैसा तपाईले कमाउन सक्नुहुन्छ, किनभने लोकल भालेको माग एकदमै बढी हुन्छ र महँगो पनि हुन्छ दशैंमा। दशैंमा चाहिँ लोकल भालेको मूल्य जोखेर भन्दा पनि प्रति गोटा बेच्ने चलन छ धेरै ठाउँमा। काठमाडौँमा चाहिँ प्रति गोटा बेच्ने चलन छ। एउटा भालेको कम्तीमा पनि 2000 रुपियाँमा बिक्री हुन्छ। एउटा भाले तपाईँले 2000 रुपियाँ गोटा बिक्री गर्नुभयो भने 100वटा भालेको 2 लाख रुपियाँ हुन्छ हैन। अनि तपाईँको 500वटा भाले बेच्नुभयो भने 10 लाख हुन्छ। 10 लाखमा तपाईँको कति ल 5 लाख रुपियाँ लगानी भयो भने पनि 5 लाख त लगानी हुँदै हुँदैन, 3 लाख जति लगानी हुन्छ, अरू सबै नाफा हुन्छ। तपाईँले एउटा भाले 2000 रुपियाँ गोटा बिक्री गर्न सक्नुभयो भने। तर तपाईँले चाहिँ बिक्री गर्नको लागि आफैले बजार खोज्नुपर्छ त्यति पैसा कमाउनु लागि चाहिँ। म काठमाडौँ एरियामा छु। म चाहिँ यो कुखुरा अब म यो चल्लाहरू चाहिँ अलिक अगाडि नै हुन्छ, दसैँभन्दा अगाडि नै। दसैँको लागि अब म चल्ला हाल्छु 400-500वटा। त्यो चल्ला चाहिँ त्यो कुखुरा चाहिँ भाले चाहिँ म भाले भाले हाल्छु, भालेपोथी मिक्स हाल्दिनँ। अनि त्यो भाले चाहिँ म लगेर सातो बाटो अथवा लगनखेल अथवा कोटेश्वर त्यो साइडमा आफ्नो कुखुरा म आफै लिएर जान्छु बाटोमा बेच्नको लागि। प्रति गोटा 20-2000 रुपियाँ गोटा अथवा त्यस्तै 1500 त्यसरी बेच्छु म। त्यो तरिकाले बेच्छु, एकदमै राम्रो नाफा कमिन्छ। तपाईँलाई एकदमै त्यो मैले जानेको र अनुभव गरेको नै हो, एउटा कुरा सेयर गरेको हो। यसो बुझ्नुहोस् कति महँगो हुन्छ दसैँको बेलामा, त्यही भएर हो। हेर्नु होला, यो कुखुराहरू चाहिँ दसैँभन्दा अगाडि नै बिक्री हुन्छ। दसैँसम्म राख्यो भने झनै राम्रो बिक्री हुन्छ। लोकल कुखुरा चाहिँ यस्तो पूजाआजामा धेरै बिक्री हुन्छ। लोकल कुखुरा चाहिँ पूजाआजामा धेरै बिक्री हुने अनि यताउता त्यो छ। अनि यो दक्षिणकालीमा दिनको सयौँ काटिन्छ यस्तो लोकल कुखुराहरू दक्षिणकालीतिर। अनि यो मनोकामना लगायत यस्ता यस्तोतिर धेरै बिक्री हुन्छ। लोकल कुखुराको माग एकदमै धेरै छ, तर तपाईँले त्यो माग कता कता हुन्छ भनेर बुझ्नुपर्छ। दसैँको लागि कुखुरा हाल्नुहोस् खारी खोल छ भने भन्नकै लागि म आज आएको हो तपाईँहरूको लागि। हेर्नु यो कुखुरा आज भनेपछि एक महिनाको भयो, एक महिनाको भयो यो चल्लाहरू। यो चाहिँ भालेपोथी मिक्स चल्ला हो। यो मैले कृषिबाट तल खुमालटार कृषि कार्यालयबाट लिएको चल्ला हो। यो चल्ला चाहिँ मैले 50 रुपियाँ कोटा लिएको, भाले र पोथी मिक्स। तर यो अलिक धेरै भाले नहुने रहेछ, पोथी धेरै हुने रहेछ। अनि त्यही भएर यो मलाई यसपालि घाटा लगाइदियो। भाले भाले भयो भने हामीलाई फाइदा हुन्छ, पोथी र भाले भयो भने फाइदा हुँदैन। पोथी धेरै भइदियो भने पोथीको भाउ पनि अलिक थोरै छ अनि वेट पनि कम आउँछ। त्यही भएर अनि भाले हो भने चाहिँ वेट धेरै आउँछ, राम्रो पनि हुन्छ बिक्री गर्नलाई, बजारमा जान्छ। पोथी अलिक जाँदैन। यो अन्डा पार्ने हो भने चाहिँ पोथी नै पाल्नुपर्छ। यिनीहरूले अन्डा पार्छ, यिनीहरूले ओथारा पनि बस्छ बस्ने, तर यिनीहरूलाई ओथारा दिनुभन्दा नदिनु बेस्ट हुन्छ, किनभने ओथारा दिएर फाइदा हुँदैन।
अन्डा पार्छ, अनि अन्डा पारेको अन्डा ह्याचरीमा लाने, अनि बच्चा निकालेर ल्याउँदा पनि भयो, नत्र भने यिनीहरूको अन्डा महँगो छ। अहिले अर्को अन्डा 12 रुपियाँ गोटा आउँदाखेरि यिनीहरूको अन्डा 20 रुपियाँ गोटा छ। यिनीहरूको पनि महँगो छ, तर अन्डा यिनीहरूको चाहिँ अन्डा एकदमै थोरै हुन्छ। अर्को तल्ला अर्को अन्डा पार्ने कुखुराको चाहिँ टार्गेट 365 दिनमा 340वटासम्म टार्गेट हुन्छ, अन्डा पार्छ तिनीहरूले चाहिँ। यिनीहरूले चाहिँ 365 दिनमा 200 पनि पार्दैन, लगभग आधी पनि पार्दैन वर्ष दिनमा। त्यही भएर अलिक त्यति फाइदा चाहिँ हुँदैन, तर पाल्यो भने यो महँगो चाहिँ महँगोमा जान्छ। हेर्नु होला, मजाले बसिरहेको छन् चल्लाहरू। बिहानै आएको कुखुरालाई चारो हाल्न अनि यसो सम्झेँ क्या मैले, यसो सम्झेँ यो दसैँको छेकमा कुखुरा हाल्यो भने एकदमै राम्रो हुन्छ भनेर सम्झेँ। अनि त्यही भएर यो तपाईँहरूलाई यसो भनेको हो। गर्नुभयो भने राम्रो हुन्छ। 2-4 लाख रुपियाँ दसैँमै कमाउन सकिन्छ, तर त्यो दलालीलाई दिएर चाहिँ कमिँदैन होइन। दलालीले त त्यही हो, 500 रुपियाँ केजी अथवा 450 रुपियाँ केजी नै माग्ने हो दलालीले चाहिँ। अब तपाईँ आफैले दलाली अथवा तपाईँ आफैले लगेर बिक्री गर्नुभयो भने चाहिँ झनै नाफा हुन्छ। दसैँमा त जताततै बिक्री गरेर राखेको हुन्छ, बाटो बाटोमा त्यो बाँसको खोकीमा राखेर बिक्री गरेर राखेको हुन्छ। जताततै सुन्धरातिर राखेको हुन्छ, कोटेश्वरतिर राखेको हुन्छ, लगनखेल सधैँभरि जताततै राखेको हुन्छ। पनि नपुगेर कस्तो गाह्रो हुन्छ। तपाईँले पनि लगेर राख्नुभयो भने कमिन सक्छ। जाउँ जाउँ लाग्छ डाँफेसँगै। म तपाईँहरूलाई एउटा कमेडी पाराको कुखुरा देखाउनु पऱ्यो भनेको देख्दै देखिनँ। कुखुरा चाहिँ यत्रो छ जिउ चाहिँ होइन, सिउर चाहिँ 1 केजीको भइसकेको थियो, कता गएर बसेछ। म त्यो यसो हेर्दैछु, यहाँनिर पनि छ रहेछ, हेर्नु होला, मान्छेभन्दा ज्यानभन्दा ठुलो सिउर, कमेडी खालको लोकल कुखुरा यहाँ थियो हो। कमेडी खालको त्यो कुखुरा चाहिँ आज चाहिँ मात्रै हो, दसैँको बेलाको लागि कुखुरा हाल्नुभयो राम्रो हुन्छ भनेको लागि आएको हो। अरू त्यति भन्दिनँ, अरू कमेन्ट गर्नु होला तपाईँले तल कमेन्ट बक्समा अरू के भिडियो लिएर आउँ लोकल कुखुरा सम्बन्धीको भन्ने, म लिएर आउने जमर्को गर्छु। तपाईँहरूलाई यस्तै यस्तै जानकारी दिनको लागि म आइरहन्छु कुखुरा सम्बन्धी, हेर्नु होला। गऱ्यो भने त नेपालमै सुन फल्न सक्छ, तर एउटा अनुभव हुनु पर्यो सुरुमा अलिअलि, अनि चासो हुनु पर्यो सबभन्दा पहिलो, अनि लगानी गर्न सक्ने अलिकति लगानी पनि हुनु पर्यो, अनि त्यस्तै बजार व्यवस्थापन पनि राम्रो हुनु पर्यो। सबै कुरो मजाले गरेर गर्नु सक्यो भने नहुने चाहिँ होइन है, नेपालमा पनि कमाउन सकिन्छ, राम्रो छ कमाइ नेपालमा पनि। कुखुरै पालेर पनि राम्रै व्यापार गर्न सकिन्छ, मासु पसल थाप्यो भने पनि हुन्छ कुखुराको। एउटा कुखुरा कता गएछ, कमेडी पाराको कुखुरो थियो, हेर्नु न माथि माथि चढ्छ। यिनीहरू भनेको भङ्गेरे हो क्या कुखुराहरू, भङ्गेरे कुखुराहरू 2 केजी 2.5 केजी हुन्छ ठुलो भनेको। यहाँ 200वटा कुखुरा छ। कुखुरा मेरो यता पनि छ नि हौ टन्नै, हेर्नुहोस् है त, तपाईँहरूलाई फेरि देखाउँछु। 2 महिना कुखुरा हेर्नु, यो पनि भालेपोथी मिक्स छ। यसपालि मैले भालेपोथी मिक्स हालेर अलिकति मलाई घाटा लाग्यो। भालेपोथी मिक्स हाल्नु नहुने रहेछ। मैले पहिला त भाले भाले हाल्थेँ, यसपालि चाहिँ के हुन्छ त हालिदिउँ न त भनेर हालेको। हेर्नु न, हेर्नुहोस् त तपाईँहरूले, पोथी धेरै छ, पोथीले घाटा पार्ने भयो अलिक भने यस्तो कमाइ नहुने भयो। यस्तो त्यो यस्तो बस्ने ठाउँ बनाइदिएको छ नि माथि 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 बसिरहेको छ, त्यसरी बनाउँदा चाहिँ अलिकति कुखुरालाई साँघुरो ठाउँ भयो भने पनि केही असर गर्दैन। यो माथि बस्छ कोही कोही तल फाइदा हुन्छ। यहाँ 300वटा कुखुरा छ। त्यो भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन चाहन्छु। अर्को भिडियो ल्याउने बच्चाको साथमा। कस्तो लाग्यो तपाईँहरूलाई मैले जानेको अनुभवहरू, आफ्नै खोरको कुखुराहरूको बारेमा यसो दिन्छु, जानकारी दिन्छु। कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, अनि लाइक गर्नुहोला, सेयर गरिदिनु होला है भन्दै म बिदा हुन चाहन्छु। Okay, bye bye.